होइन, हजुर हो कि होइन भनेर कन्फर्म थिइनँ कि हजुर नै हुनुहुँदो रहेछ, अनि तर्सेँ नि।
किन तर्सिनु पऱ्यो र?
होइन, तपाईँ नै हो कि होइन भनेर।
कहाँदेखि हो?
अनि चाहिँ भक्तपुर। अनि हजुर?
म यता कलङ्की।
ए, कलङ्की हुनुहुन्छ हजुर अहिले?
घरै भक्तपुर होइन होला। कहाँ हो नि?
भक्तपुर होइन, इलाम हो उता चाहिँ।
इलाम हो? इलामको बारी।
मैले हजुरलाई हेरिरहेको छु कि थापाजी। Thank you हजुर।
इलामतिर घुम्न जानुपर्ने हामी पनि।
हुन्छ, thank you Thapaji, thank you so much.
Birthday हो क्या तपाईँको?
अर्को हजुर।
तिमी के अरे बर्थडे हो क्या तिम्रो आज?
होइन, यो ह्याप्पी मात्रै छ कि बर्थडे लेखेको छैन।
बर्थडे भने भर्खरै तिमीलाई मैले गिफ्ट हालिदिन्छु क्या ल। कहाँ छ त्यो भनेर।
होइन।
केही हाल्न नसक्ने पानीपुरी चटपटी चाहिँ हाल्न सक्छु क्या
हुन्छ, पानीपुरी चाहिँ हुन्छ, पानीपुरी चाहिँ कहाँ चाहिँ
यहीँबाट बसी बसी। हँ?
पानीपुरी भएपछि हुन्छ, तर बर्थडे चाहिँ होइन।
ल चटपटे पानीपुरी र छिटो डेलिभरी हालिदिन्छु, ठ्याक्कै लोकेसन देऊ नि त नि, यहीँबाट हालिदिन्छु कहाँ ठ्याक्कै भन।
अब सोधिनँ म, त्यहाँ बाहिर मधेसीको ठेला छ कि, होस् ल।
मधेसीमा होइन, तिम्रो राम्रो एकदम राम्रो ठाउँमा ल्याउनु लगाइदिन्छु क्या, मजा गरेर सिरियसली कुरा गरेको।
होस्, भन्दैन, मलाई अहिले ग्यास्ट्रिक भइरहेको कि कहाँ चाहिँ एभ्रिवान
अब यस्तो अफर आउँदा पनि ग्यास्ट्रिक भइरहेको छ अरे भगवान्। म यहीँ बसी बसी एक पलको भरमा तिम्रो लोकेसन ठ्याक्कै घर नम्बर यति ठ्याक्कै यो ठाउँमा भन, ठ्याक्कै तिमीलाई त्यहीँ म त्यो पानीपुरी डेलिभर गरेर लाइन्छु।
होस् कि मलाई साँच्चै डक्टरले नखानु भनेको छ कि ग्यास्ट्रिक हुन्छ अरे।
अनि के खान्छ त तिमीलाई भन त के?
मैले अघि भात खाइसकेँ, अब खाँदिनँ केही पनि।
जे भन्छु ल्याइदिन्छु ल, के ल्याइदिनु भन। म एकजना भाइलाई भन्छु ठ्याक्कै ट्याक्कै त्यही एकजना डेलिभरी भाइ छ त्यही भक्तपुरमै, ठ्याक्कै कहाँनिर भने भर्खरै भक्तपुरमा तिमीलाई म डेलिभरी लैजान्छु।
होस्, मलाई जस्तो पेट पोले जस्तो पनि भयो कि अहिले।
चक्लेट ल डेली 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 डेलिभरी के डेलिभरी मिल्की के भन्छ नि, डेलिभरी मिल्की के भन्ने डेली मिल्क।
त्यो पनि खानु छ हौ मसँग, गाई बिरालो छ हौ खान त मसँग त्यो चक्लेट पनि।
सुन न, तिम्रो बर्थडे रहेछ, तिम्रो बर्थडेमा एउटा गिफ्ट दिँदाखेरि एउटा भाग्यमानी सोच न, तिमीले नराम्रो सोचेको छैन नि त मैले।
त्यहाँ मेरो बर्थडे होइन, ह्याप्पी मात्रै लेखेको छ कि।
जे भए पनि ह्याप्पी बर्थडे सधैँ तिम्रै हो कि, तर तिमी एकजना भाइलाई भनेर ठ्याक्कै घर नम्बर भन न, घर नम्बर म यो ठाउँमा बस्छु भन्न मात्रै ठ्याक्कै तिम्रो भाइ त्यही बस्छ क्या।
हो त, घुम्ती गरेको नै हो, म त नखाने हो, मलाई ग्यास्ट्रिक हुन्छ कि साँच्ची भनेको। बुझ्नु न।
पानीपुरी नखाने अनि त्यसो मोमो खानु त मोमो।
दुई मोमो त झन् डक्टरले खाँदै नखानु भनेको छ।
फेरि केटी मान्छेको जात त हो, भाउ त रोजिहाल्छ नि होइन, यति राम्रो भन्दाखेरि पनि।
होइन, म खाने साँच्चै।
मेरो भाइलाई भन्न लगाएर फ्याट तिमीलाई त्यही अहिले लाइभमै देखाइ देखाइकन तिम्रो त्यो भाइ आउँछ कि तिमीलाई गइदिन। मजा गरेँ होइन यार, म आउँछु छोरी भनेको तिम्रो भाइले पठाइदिन्छु भनिरहेको छु। तिमीलाई किडन्याप गर्दैन है कसैले यार, लाइभमा हेरिरहेको छ, यत्रो जनताले हेरिरहेको छ धेरै जनाले।
Thank you for your offer. म त के भन्ने के भन्ने भयो क्या। धेरै नाइ
किन त्यस्तो लजाउनु पर्ने काम? पानीपुरी खान्छु या मोमो खान्छु, घर नम्बर भन।
होइन, धेरै नाइ।
मेरो भाइले भर्खर भाइ फ्री छ फेरि, एकदम फ्री राम भाइ हो।
मलाई के माम खाएपछि चाहिँ केही खान मन लाग्दैन कि, यो बानी नै नराम्रो कि मेरो।
त्यसो भए कपडा किन्नु, कपडा ल्याइदिनु, पठाइदिनु, साइज भन।
यस्तो गर्नु, फ्रक पठाइदिनु, फ्रकको साइज फ्री हुन्छ।
फरक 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 भन्नाले कस्तो फेरि थाहा छैन फेरि फरक।
त्यो केटी मान्छे पसलमा किन जानुपर्छ होला, फेरि कोही केटी मान्छे पसलमा फेरि गाह्रो पो होला फेरि केटा मान्छे नै।
कहाँ गिफ्टमा पान नयाँ गफमा लागेको फर्स्ट टाइम हेरेर होइन, thank you. धन्यवाद पर्दैन। मेरो साथीहरू ल thank you हजुर।
तिम्रो भएपछि आएन क्या?
जोइन हुनुभएकोमा धेरै धेरै thank you.